नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम्। कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई हार्दिक स्वागत छ, प्रणाम। श्रीमद्भागवतको पाँचौं स्कन्धमा नौवां अध्याय चलिरहेको छ। 16 मन्त्र हामीले स्वाध्याय गरिसकेका छौँ। आज 17वां श्लोक रहेको छ। महाराज भरतको तेस्रो जन्ममा भरतजी मृग ऋषि, त्यसपछि जड भरत ऋषि, यस प्रकारका तेस्रो जन्म आइपुग्दा सबै आसक्तिहरूबाट टाढा रहनुभयो, आसक्तिको त्याग गरिदिनु भयो। भाइहरूले पनि, नौ जेठा दाजुहरू, उनीहरूले पनि आफ्नो खेतबारीमा काम गर्न लगाउने, जे बचे खुचेको जे उपलब्ध छ त्यसैलाई दिइदिने, सन्तोष गरेर काम गरिरहनुहुन्थ्यो। यस प्रकारका एक दिन चोरहरूको कोही सम्राट, कोही राजा, उसले चाहिँ भाकल गरेको रहेछ, मैले नर बलि दिन्छु भनेर। अब आधा रातमा जसलाई लिएर जाँदै थिए त्यही भागेर गयो। अब त्यो भागेर गएपछि त्यहाँ नर पशु त चाहियो, खोज्दै गर्दा रातिमा मिणमा खेतमा काम गरिरहेको, रातिमा काम गरिरहेका यस प्रकारका भरतजीलाई भेटेपछि लगेर गए। यहाँसम्म त्यो भद्रकालीको मन्दिरमा स्नान आदि गराएर सुन्दर स्वरूपवाला बनाएर भगवतीका अगाडि भगवतीलाई खुसी पार्न भगवती मन्दिरमा पुगेका छन्। यो स्वाध्याय चलिरहेको छ।
आउनु 17वां श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। इति तेषां वृषलानां रजस्तमः प्रकृतीनां धन मद रज उत्सिक्त मनसां भगवत कलावीरकुलं कदर्थी कृत्योत्पथेन स्वैरं विरहतां हिंसा विहाराणां कर्मातिदारुणं यद् ब्रह्मभूतस्य साक्षात् ब्रह्मर्षिसुतस्य निर्वैरस्य सर्वभूतसुहृदः शूनायामप्यननुमतमालम्बनम् तदुपलभ्य ब्रह्मतेजसाति दुर्विषहेण दण्डयमानेन वपुषा सहसोच्चचाट सैव देवी भद्रकाली। प्रसङ्ग हजुरहरूलाई सुनाइसकेको छु। यो प्रसङ्गका बीचमा भद्रकालीका मन्दिरमा जडभरतलाई पुर्याइएको छ। यति शब्द बुझ्दै इति तेषाम इति जति यो प्रसङ्ग यहाँ मैले सुनाए, यसमा वृषलानाम, वृषलानाम ती दुष्ट जो वृषल भन्छ चोरहरूलाई, ती दुष्टहरूलाई, दुष्ट चोरहरूको रजः तमः प्रकृति नाम। कस्तो प्रकृति? प्रकृति माने स्वभाव, स्वाभाविक गुण कस्तो? रजोगुण एकदमै तानेर लगेर गए, हिंसाको भाव तमोगुणी, रजः तमः क्रियात्मक रूपमा अनि अज्ञानका रूपमा। यहाँनिर के बताइयो? रजोगुणी र तमोगुणी भएका धन मद रज उत्सिक्त मनसाम, उत्सिक्त मनसाम त्यक्त मर्यादम मनो येषाम, जसले सारा मर्यादाहरू त्याग गरिदिएका छन्। धनमद, धनमद धनको मदका कारणले, ऐश्वर्यका कारणले, रज उत्सिक्त मनसाम अहंकार आदिका कारणले जसले मर्यादालाई त्याग गरिदिएका छन्, यस प्रकारका मन भएका भगवत कला वीरकुलम, भगवत कला भगवानका अंशका रूपमा रहेका वीरकुलम ब्राह्मण कुललाई पनि कदर्थी कृत्योत्पथेन, कदर्थी कृत्य तुच्छीकृत्य तिरस्कार गर्दै, उत्पथेन, उत्पथेन कुपथेन नराम्रो बाटोबाट, स्वैरम विहरताम हिंसा विहाराणाम, स्वैरम आफ्नै इच्छाले, विहरताम घुम्नेवाला, हिंसा विहाराणाम जहाँ घुम्यो त्यही हिंसा मात्रै गर्ने, यस प्रकारका हिंसामा नै रमाउनेवाला ती हिंसा विहाराणाम कस्तो कर्म भन? कर्माति दारुणम, एकदमै ज्यादै दारुण कार्य, एकदमै ज्यादै असहनीय कार्य, एकदमै ज्यादै कठोर कार्यका लागि पनि यद ब्रह्मभूतस्य, यत जो कस्ता, अब सम्झनुस्, जड भरतजी त ब्रह्मै स्वरूप भइसकेका थिए। ब्रह्मभूतस्य जो ब्रह्मका स्वरूप भइसकेका छन्, यस प्रकारका ब्रह्मभूतलाई ब्रह्मस्वरूपलाई प्राप्त गरेका साक्षात ब्रह्मर्षि सुतस्य, कस्ता एकदमै साक्षात ब्रह्मर्षिका पुत्र भरतजीलाई या भरतजीको निर्वैरस्य, हेर्नुहोस् कसैसँग वैरभाव छैन, एकसित वैर छ, वैरका कारणले वैर छ, त्यो त कमसेकम कुरा बुझ्नमा आयो। अब यहाँ त वैर कसैसँग छैन। निर्वैरस्य कस्ता सर्वभूत सुहृदः, सर्वभूत सबै प्राणीहरूका साथमा मित्रभाव रहेका वा सुहृद आत्मीय भाव रहेका, कोही पनि कसैको पनि हिंसा गर्नुपर्छ, हिंसा हुनुपर्छ यस्तो वाला भावना छँदै छैन। यस प्रकारका सुनायाम। अब यो जो हिंसा छ, आपातकालमा हिंसा भनेर कहीँनिर शास्त्रहरूमा कहीँनिर भनिएको होला, कुनै ग्रन्थका अनुसारले कुनै कर्मलाई देखाएर, अरे त्यसमा पनि अननुमतम अननुज्ञातम, त्यसमा पनि ब्राह्मणलाई लगेर हिंसा गर्नु भनेर त्यहाँ पनि छैन। तर पनि ब्राह्मणलाई, ब्राह्मण पुत्रलाई, ब्रह्मर्षिलाई हिंसाका लागि तयार भए त हिंसा गर्न निषेध भए पनि हिंसाका लागि तयार भएका आलम्बनम, ब्राह्मण हिंसा जो एकदमै दारुण कर्म छ, यसलाई तदुपलभ्य, तद उपलभ्य यो त्यहाँ भइरहेको देखेर तद उपलभ्य ब्रह्म तेजसा अति दुर्विषयेण दण्डयमानेन वपुषा, ब्रह्म तेजसा ब्रह्म तेजका द्वारा दुर्विषयेण अति दुर्विषयेण यस्तो ब्रह्मतेज भित्र रहेको छ जसलाई सहन गर्न सकिँदैन, यस प्रकारको सहन गर्न नसकिने ब्रह्मतेजका द्वारा कस्तो दण्डयमानेन एकदम भित्रबाट तेजस्वी प्रकाशमान दन्दन बल्दै गरेको यस प्रकारको जो शरीर छ, तेज छ, वपुषा यो शरीरका कारणले हैन। अब त्यहाँ यस्ता भद्रकालीका नजिकमा यस्तो सब देखेपछि सहसोच्चचाट, अनि भगवतीले पनि जब यस्ता ब्राह्मणलाई हिंसा गर्न लागेको त्यहाँनिर देख्नुभयो, सहसा उच्च चाट, सहसा त्यसै बेलामा उच्च चाट त्यहाँ देखिने गरी प्रकट हुनुभयो। अब यहाँ उच्च चाट प्रतिमाम त्यक्त्वा बहिर्निर्गता, के भनियो? प्रतिमाम त्यक्त्वा बहिर्निर्गता, प्रतिमालाई फोडेर वा त्यसबाट बाहिर निस्केर आउनुभएको। सैव देवी भद्रकाली, भद्रकाली देवी त्यो ब्राह्मण हिंसालाई देखेपछि बाहिर निस्कनुभयो। अनि त्यो कस्तो? अब उहाँ यो जो तेजिलो शरीर भन्ने पहिले भनियो, यो तेजिलो शरीर जहाँ हामीले यो ब्रह्मर्षि जड भरतका बारेमा भन्न सक्छौँ, यस्तै तेजिलो शरीरको यो विशेषण भगवतीका साथमा पनि हामीले लगाउन सक्छौँ कि यस प्रकारको कुकर्मलाई देखेपछि भद्रकालीका शरीरबाट यस्तो भित्रभित्र ब्रह्म तेजले दाह हुन लाग्यो र एक्कासी मूर्तिलाई फोडेर प्रकट हुनुभयो। यो हामी पनि यहाँनिर यही अर्थ लगाउन मिल्छ। ठिक छ त? हेर्नुहोस्, रजोगुण भनेको के हो? रजोगुण भनेको धनको मद हो। तमोगुण भनेको अल्छी, प्रमाद, मर्यादामा नरहनु। यी तमोगुण र रजोगुणका कारणले मर्यादालाई तोडे अनि भगवानका कलाका रूपमा रहेका ती ब्रह्मर्षिको वंशको विस्तार गर्दै जब त्यहाँ बलि दिन ती जड भरतलाई राखियो र देवीले प्रतिमा फोडेर आफ्नो दिव्य शरीरका द्वारा तयार हुनुभयो, बाहिर आउनुभयो, प्रकट हुनुभयो। त यहाँनिर यसैको वर्णन गरिएको छ। अब हेर्नुहोस्, जब भगवती प्रकट हुनुभयो, भगवती प्रकट भएको त्यो मूर्तिबाट जब अचानकमा प्रत्यक्ष रूपमा प्रकट हुनुभयो, त्यसको परिणाम के निस्कन्छ त्यसलाई 18वां श्लोकमा यहाँ दिइएको छ। पहिले 18वां श्लोकलाई हामी पढौँ। मेरो श्लोक भनेकोमा ज्यादा चिन्ता नलिनुहोला, श्लोकलाई गद्य भनेर सम्झनुहोला है त। अब कहीँनिर यो बोल्दा बोल्दा सूत्र निस्केला, कहीँ श्लोक निस्केला, यसलाई गद्यको ठाउँमा गद्य, श्लोकको ठाउँमा श्लोक सम्झनुहोला। भृशममर्ष रोषावेश रभस विलसित भ्रिकुटी विटिपकुट विटप कुटिल दंष्ट्रारुणे क्षणा टोपाति भयानक वदना हन्तु कामे वेदं माट्टहासमति संरम्भेण विमुञ्चन्ति तद उत्पत्य पापीयसां दुष्टानां तेनैवासिना विविक्रीणशीर्ष्णां गलात्स्रवन्तमसृगाश्रवमत्युष्णं सगणेन निनीयाति पान मदविह्वलोच्चैस्तरां स्वपार्षदैः सह जगौ ननर्त च विजहार च शिरः कन्दुकलीलया। अब भगवती मूर्तिबाट प्रकट हुनुभयो। मूर्तिबाट प्रकट भएपछि के गर्नुभयो? दृश्य के छ? जड भरतलाई बलि दिन भगवतीका मन्दिरमा भगवतीका प्रतिमाका अगाडि शिर न्युराएर खडा गरिएको छ। अनि जो दस्युको सम्राट छ, जो चोरहरूको राजा छ, उसले आफ्नो हातमा तलवार लिएको छ। अब यहाँ हेर्नुहोस् है, भृशम एकदमै ज्यादा, अमर्ष रोषावेश रभस विलसित भ्रिकुटी विटप कुटिल दष्ट्रा अरुणे क्षण टोपाति भयानक वदना। अब यहाँनिर भगवतीका बारेमा अन्तिम शब्द हेर्नुहोला, अति भयानक वदना, एकदमै ज्यादै भयानक मुखमण्डल भएकी। वृषम एकदमै ज्यादा, अमर्ष रोषावेश जो क्रोधका कारणले, अमर्ष रोष एकदमै ज्यादै क्रोधका वेगका कारणले, रभस भन्नाले वेग हो है, रभसेन वेगेन। अब शरीरमा दाह पनि उत्पन्न भयो। ब्राह्मणलाई बलि दिन लागेका कारणले शरीरमा दाह पनि उत्पन्न भयो। यही दाह पनि उत्पन्न भएका कारण है त यहाँ वेगेन रभसा विलसित भ्रिकुटी विटप, एकदम जो भ्रिकुटी ये आँखी भौँ ये कस्ता भए, कुटिल भए, तेर्सो गरेर आँखी भौँले हेर्नुभयो। कुटिल दष्ट्रा ऋणे क्षण, दारा पनि भयानक देखिए। अरुणे क्षणा टोपाति भयानक वदना, अरुणे क्षणा टोपा, अनि अरुणे क्षणा भन्नाले जो राता राता आँखाले जो भगवतीको हेराइहरू भयो, अनि त्यसमा जो आँखाहरू यता र उता गरेर घुम्न लागे रिसले गर्दा राता राता आँखा, अनि त्यस्तो भयानक मुख भएकी अति भयानक वदना, सब यो के का कारणले, यो के को उपलक्षणमा मानियो? यो क्रोधको वेग यहाँनिर मानियो। यस प्रकार भएकी भगवती प्रकट हुनासाथ प्रथम जो दृश्य देखियो यस प्रकारको भयानक मुखाकृति भएकी भगवती वा भद्रकाली। हन्तु काम एव इदम, हन्तु काम माना यो सबैलाई मार्न लागेकी हुन् कि भनेको जस्तो, इदम कसलाई, यो सारा माना संसार नै आज समाप्त हुन्छ कि भने जस्तो, महाट्टहासम अति संरम्भेण विमुञ्चति। अब महाट्टहासम सनादम हासम, एकदम नाद पनि, जोरको आवाज पनि अनि हाँसो पनि। सनादम हासम महाट्टहासम अति संरम्भेण, के का कारणले, जो यसभन्दा पहिले बताइयो, ज्यादै क्रोधका कारणले, ज्यादै क्रोध उत्पन्न भएका कारणले विमुञ्चन्ति, यस प्रकारले छोड्दै गरेकी, के जोरको आवाजलाई छोड्दै गरेकी। तत त्यो स्थानबाट, तत स्थानात् उत्पत्य माथि उफ्रिएर, पापीयसाम दुष्टानाम ती सबै पापी दुष्टहरूको, तेनैव असिना त्यसै असिना, असिना भन्नाले त्यही तलवारले, जो तलवारले जडभरतको बलि दिन तम्सिएका थिए त्यसै तलवारले विविक्र्ण शीर्ष्णा, विविक्र्ण यानि कि छिन्नानी, शीर्ष्णानी यी शिरहरू त्यो काटिदिनु भयो, छिनाली दिनुभयो भगवतीले त्यसै तलवारले। उनीहरूकै तलवार लिएर उनीहरूकै शिरलाई छिनाली दिनुभयो। गलात् शीर्णाम गलात् स्रवन्त असृगा सवमत्युष्ण। अब यहाँ यसका कारणले ती दुष्टहरूको शिरलाई, टाउकोलाई छिनालिएपछि ती दुष्टहरूको, दुष्टानाम भनेको छ है, दुष्टहरूको गलात गलाबाट, घाँटीबाट स्रवन्तम जो बगिरहेको छ, प्रवाहित रहेको छ, के असृग आसव रगत रूपी मदिरा, त्यो पनि कस्तो छ, अति उष्णम ज्यादै तातो छ, एकदमै तातो रगत रूपी जो मदिरा छ, यसलाई सहगणेन परिवारेण सह आफ्ना परिवारका साथमा, भगवतीका गणका साथमा निपीय त्यसको पान गरेर, अतिपान ज्यादै पान गर्नाले मद विह्वला त्यसको मदले विह्वल भएकी उच्चैस्तराम एकदमै जोरले जोरको आवाज गरी स्वपार्षदै आ आफ्ना साथमा रहनेवाला भगवतीका सेवक सेविकाहरूका सह साथमा, स्वपार्षदै या आफ्ना पार्षदहरूका साथमा या आफ्ना सेवकहरूका साथमा जगौ जगौ जो जोले गाना गाएको जस्तो आवाज आयो, ननर्तच गीतका साथमा भगवती नाच्नु पनि भयो। साथै अब जगौ गीत गाएको सुनियो, ननर्त नाच्नु भयो, च विजहार च अनि त्यहाँ कस्तो विहार गर्नुभयो, कस्तो खेल्नुभयो, शिरकन्दुक लीलया त्यस दुष्ट चोरहरूको शिरलाई कन्दुक भन्नाले जसलाई बल भन्छौँ, भकुन्डो बनाएर खेल्न लाग्नुभयो। ज्यादै रिसाएकी भगवतीका बारेमा यहाँ वर्णन गरेको छ। रोषका कारणले क्रोधका आवेशमा आँखी भौँ टेढा भए अनि दाँतको हेराई, आँखाको हेराई, यो सब मुख ज्यादा खोले कि मुख कस्तो भयो भगवतीको, ज्यादै भयंकर भयो। यति भयंकर देखियो मानव यो सारा संसारलाई नै विनाश गरिदिने हुन् कि भनेर जोरले अट्टहास गर्नुभयो, आफ्ना ठाउँबाट उफ्रिनु भयो अनि ती त्यसै तलवारलाई समातेर सबको शिरलाई छिनालिदिनु भयो। अनि आफ्ना परिवारका साथमा ती छिनालिएका शिरहरूका साथमा कन्दुक क्रीडा गर्नुभयो। अब यहाँनिर एक शब्द छ भृशम अमर्ष, हजुरलाई यो होला आमर्ष केलाई भन्दछन् भन्नाले, आमर्ष भन्नाले रिस त हुनु तर अपराधलाई सहन गर्न नसक्नु, कुरा बुझ्नुभयो? अमर्ष भनेको अपराधलाई सहन गर्नु नसक्नु, यसलाई यस कारणले रोष भनेको त क्रोध, हजुरले यो बुझिराख्नु भएकै छ। यसले आवेशित भएको जो भगवतीको शरीर वा मुख भन्नुहोस्, जसको बारेमा वर्णन यहाँ गरियो। त 18 भयो। 18 भएपछि अब कति नम्बर? 19। एवमेव खलु महदभिचारातिक्रमः कार्स्नेनात्मने फलति, हैन? एवमेव, अब यो सत्य हो। कसै हामी महापुरुषका प्रति कुनै अपराध गर्छौँ भने त्यसको फल कसले भोग्नु पर्दछ? आफैले भोग्नु पर्दछ। एवमेव खलु, एवमेव भन्नाले यसरी यो सत्य कुरा हो, खलु निश्चितमा पनि सत्य कुरा हो। महदभिचारातिक्रमः, अब यो एकदमै अभिचारको फल, अत्याचार गरेको जो फल छ, कार्स्नेन आत्मने फलति, सम्पूर्ण रूपमा केही बाँकी रहँदैन, सम्पूर्ण रूपमा त्यो आफैलाई प्राप्त हुन्छ। कार्स्नेन पूर्ण रूपमा स्वयमेव फलति प्राप्नोति, यस्तो यसको फल छ। त्यसैले महापुरुषहरूका प्रति अत्याचार गर्नु हुँदैन, विचार गर्नु पर्दछ। अनि यहाँनिर यसो पनि भन्न सकिन्छ, देवीको आराधना गर्न गए, अरे देवीको आराधना थोडी गरे, महापुरुषहरूका प्रति अपराध गरे, कहीँ अहिले मेरो सन्तान होस् भनेर नरबलि पनि कहीँ दिइन्छ, यस्तो पनि कहीँ कल्पना गर्न सकिन्छ। तर त्यस दुष्टले त्यस प्रकारको धृष्टता गर्यो जसको फल आफ्नै जीवनबाट हात धुनु पर्यो, हैन, समाप्त भयो। अब 20 नम्बरको श्लोकमा हजुरहरूको ध्यान जाओस्। नवाए तद विष्णुदत्त महद्भुतम यद सम्भ्रमः स्वशिरच्छेदन आपतितेपि विमुक्त देहाध्यात्म भाव सुदृढ हृग्रन्थीना सर्वसत्व सुहृदात्मना निर्वैराणां साक्षात् भगवता निमिषारिवरायुधे नाप्रमत्तेन तैस्तैर्भावैः परिरक्ष्यमाणानां तत्पादमूलमकुतश्चिद् भयमुपसृतानां भागवत परमहंसानां। ल, एक खुट्किलो यो पनि हामी अगाडि बढ्यौँ। यहाँ अध्यायलाई पूर्ण गर्नुभएको छ। अध्यायलाई पूर्ण कसरी गर्नुभएको छ यसका बारेमा यहाँ वर्णन गरिँदैछ। भगवतीको कृपा, भगवानको कृपा। नवा एतत्, एतद् यो, नवा यो कुनै ठुलो आश्चर्यको कुरा होइन, हैन? यहाँबाट लिएर जाउँ है। नवा एतद् यो ठुलो कुनै कुरा आश्चर्यको यो होइन हे विष्णुदत्त।
यो विष्णुदत्त को हुन् भाइ? यो को आए विष्णुदत्त? विष्णुदत्त भनेका परीक्षित हुन् है। किन परीक्षित भए भनेपछि भगवानले नै उत्तराको गर्भमा जीवन दिनुभएको हो। कुरा बुझ्नुभयो? भगवानले नै उत्तराका गर्भमा जीवन दिनुभएको हो। त्यसै कारणले के भयो? विष्णु दत्त यो हुनुभयो। आयो यो कुरा बुझ्यो? विष्णु दत्त किन रहेछ नाम? विष्णु रात भन्ने पहिले आएको थियो, परीक्षित भन्ने यो आयो, तर भगवानका कारणले जीवन दिएका कारणले एक नाम रह्यो विष्णु दत्त। त विष्णु दत्त भनेर सुखदेवजीले भन्दै हुनुहुन्छ, हे विष्णु दत्त, हे राजा परीक्षित, महदद्भुतम, यो एकदमै आश्चर्यको कुरा हो। नवाएतत्, यो आश्चर्यको कुरा हो। अब या यसलाई दुई दृष्टिकोणले हेर्नुपर्छ है। यो आश्चर्यको कुरा, आश्चर्यको कुरा हो भक्तका लागि, या केही प्रार्थना नगरे पनि भगवती प्रकट हुनुभयो, यसरी पनि यसलाई लिन सकिन्छ। वा भगवती प्रकट हुनुमा, दुष्टहरूको संहार गर्नुमा कुनै ठुलो आश्चर्यको कुरा होइन, न वा एतत्, यसरी पनि वाक्यलाई लिन सकिन्छ। यो अब आफू आफूले पढ्नेवाला विचारधारामा यो निर्भर भयो। हजुर स्पष्ट त हुनुभयो नि? भक्तका लागि भगवती प्रकट हुनुभयो, यो ठुलो आश्चर्यको कुरा केही होइन। या अलिकति फेरि दोबारा भने, अरे भगवती यसरी आएर प्रकट हुनुभयो, भरतजीको यस्तो महिमा रहेछ भन्नेवाला भावमा यो के भयो? यो आश्चर्यको कुरा भयो भन्नेवाला चाहिँ अर्थ लाग्छ। नवाए तद विष्णुदत्त महदद्भुतम, एकदमै आश्चर्यको यो कुरा यस्तो। यद सम्भ्रम, यद असम्भ्रम, यत जो सम्भ्रम कुनै भ्रमता छैन, व्याकुलता छैन, सन्देह छैन। यो व्याकुलता केही पनि देख्नुभयो भरतजीमा केही व्याकुलता? छटपटिए, प्रतिमाका अगाडि शिर निहुराएर बस भनेपछि बस्नुभयो। त निर्भय एउटा गुण भरतजीमा देखियो, किनकि यो शरीरसँग केही अर्थै छैन, यो शरीर रहोस् या जाओस्। स्वशिरछेदने स्थिति कस्तो थियो? आफ्नो टाउको छिनाउनेवाला स्थिति हो, आफ्नै टाउको काटिन्छ भन्नेवाला परिस्थितिमा पनि निर्भयता रहनुभयो। आपतिते यस्तो अवस्था आउँदा पनि विष्णुदत्त जो परीक्षित, जो जड भरत थिए, भरतजी थिए, ब्रह्मस्वरूप थिए, उनका मनमा कुनै प्रकारको दुविधा थिएन, सन्देह थिएन, भय थिएन। विमुक्त देहाध्यात्म भाव सुदृढ हृदय ग्रन्थिना, विमुक्त देह, जसको देहबाट आत्मको भाव, यो म हुँ भन्नेवाला यो भाव यो छुटिसकेको छ। सुदृढ हृदय ग्रन्थिना, यो जसका हृदयका गाँठाहरू म मेरो भन्नेवाला विविध गाँठाहरू यी सब के भए? सब छुटिसकेका छन्। विमुक्त भन्ने शब्द आयो नि पहिले। सर्वसत्व सुहृद आत्मनाम, सर्वसत्व सबै प्राणीहरूका साथमा सुहृद भाव, मित्रताको भाव राख्नेवाला, आत्मनाम आत्मस्वरूपमा रहनेवाला, निर्वैराणाम वैरभावबाट माथि उठिसकेका, साक्षात् भगवता साक्षात् भगवानका द्वारा, निमिषारिवरायुधेन, निमिष अरि वर आयुधेन, यो कालचक्र नै हतियार भएका, वर माने श्रेष्ठ, आयुधेन आयुधका द्वारा, अप्रमत्तेन सावधान भएका भगवानका द्वारा, तैस्तै भावै ती ती भाव आदिका कारणले, भाव भन्नाले अनेक प्रकारका विभूतिहरू, जति पनि हामी देवीय उपासना गर्छौँ सब भगवानका विभूति हुन्। यहाँनिर अलग अलग देवताहरू, अलग अलग देवी देवता शक्ति आदिलाई भगवानको भाव भनेर भनिएको छ। तैस्तै भावै, ये भद्रकाली आदि विभिन्न स्वरूपवाला देवी देवता आदि विभिन्न स्वरूपवाला यसका द्वारा आफ्ना रक्षलाई, आफ्ना भक्तलाई परिरक्षमाणा, एकदमै चारैतिरबाट रक्षा गरिएका, परिपरितः चारैतिरबाट रक्षा गरिएका, तत्पादमूलम, तत्पादमूलम भगवानको पाउमा जो रहेका छन्, अकुतश्चित भयम, उनीहरूलाई कहीँबाट पनि भय कसरी हुन सक्छ वा कसरी यो भय रहन सक्छ। अकुतश्चित भयम उपश्रितानाम, जो भगवानकै शरणमा परिसकेका छन् यस प्रकारका यिनीहरू भागवत परमहंसानाम, जो भागवत परमहंसहरू, यस्ता भागवत परमहंस जो भगवानका एकदमै श्रेष्ठ भक्तहरू छन्, उनीहरूको यो आपतकाल आइपर्दा पनि जस्तो यो निर्भयता छ, व्याकुलता छ, यो व्याकुलता नहुनुमा यो कुनै ठुलो आश्चर्यको कुरा होइन। जहाँ भगवानले रक्षा गरिराख्नु भएको छ त्यहाँनिर उनीहरूका मनमा पनि यो भाव रहेको हुन्छ, मेरा त भगवान हुनुहुन्छ, मलाई के को चिन्ता, होइन। यस्तै मृत्युका बेलामा पनि व्याकुलता नदेखिनु, छटपटाहट नदेखिनु, यो के को लक्षण हो? सन्तको लक्षण हो, भक्तको लक्षण हो। अब मार्नेवालामाथि क्रोध हुनु त्यो भगवतीका दृष्टिकोणले यो स्वाभाविक हो, भगवानका दृष्टिकोणले स्वाभाविक हो, तर भक्तका दृष्टिकोणले, जड भरतका दृष्टिकोणले उहाँले त यसलाई सामान्य लिनुभयो। त यसलाई के भनिन्छ? देहाभिमान छैन, मरणको भय छैन। यसैलाई बताउँदै यहाँ भनियो कि जडभरतको रक्षा स्वयं भगवानले आफ्ना कालरूपी श्रेष्ठ आयुधका द्वारा, हतियारका द्वारा भगवानले अन्तर्यामी रूपले आफूलाई अनेक शक्ति आदिका रूपमा परिवर्तित गर्दै यो काम गर्दै रहनुहुन्छ। त यहाँ एउटा वाक्यमा यदि मैले कुरा गर्नु परेमा जो भगवानका परम भक्त हुन्छन् यस्ता परम भागवतलाई कहीँबाट पनि कुनै किसिमको भय हुँदैन। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे जडभरतचरिते नवमो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भन्नुहोस् है, ओम नमो भगवते वासुदेवाय। आफ्ना मनले भन्नुहोस्, आफ्ना मनले भन्नुहोस्। भन्ने तीन तरिका छन्। कति तरिका भन्नुहोस् त? ल हजुरहरू सबैले तीन भन्नुहोस्। एक, अब एक है, बच्चाहरू जस्तै पढाउनु पर्छ हो। एक, एक भनेको यसै जसरी म भन्छु त्यसरी भन्नु, ओम नमो भगवते वासुदेवाय, यसरी भन्नुहोस्। यो एक तरिका। जब हजुरलाई निद्रा लाग्छ, अल्छी लाग्छ, जोर जोरले यसरी नै भन्ने। दोस्रो तरिका ठिक छ हैन? ओठ चलाउने, आवाज बाहिर नआओस्, ओठ चलाउने, ओम नमो भगवते वासुदेवाय। अलिकति एक्सन रहन्छ तर साउन्ड रहँदैन है, आवाज रहँदैन बाहिर। अच्छा, तेस्रोमा नम्बर 3, नम्बर 3 ओठ पनि चल्दैनन् हैन, आवाज पनि भएन अनि ओठको क्रिया पनि भएन, आँखा पनि हजुरका बन्द, मनका भित्रभित्रैबाट बस यसरी भित्रबाट भगवानको नाम जप। बोलो कृष्ण कन्हैया लाल को जय, जड भरत जी महाराज को जय, भद्रकाली मैया को जय। ल अब हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ। यो अध्याय हो 10वां अध्याय, 5औं स्कन्ध 10वां अध्यायमा भरतजीको यहाँ ज्ञानका कुरा, बहुत ज्ञानका कुरा छ। प्रत्येक श्लोक श्लोकमा ज्ञान छ। अनि यो ज्ञानलाई हजुरले धारण गर्नुहोला, यो ज्ञानलाई हजुरले स्वीकार गर्नुहोला। हामी त माध्यम बनेका हौँ। मैले के गरिदिन्छु र? मैले कोही भागवतको ज्ञान थोडी दिन्छु, हाँ? अरे म कोही भागवतको ज्ञान दिँदैन, यो कहीँ गलतफहमीमा नरहनुहोला। ज्ञानी जनहरू त बडा धोता बडा पोता ठुलो ठुला आउने जाने बेलामा पनि चार अगाडि चार पछाडि होइन, ज्ञान दिनेवाला साधारण थोडी हुन्छन्। हामी त एक ठाउँमा बसेर यो किताब पढिदिने हो महाराज, होइन? यसो किताब पढेर हजुरहरूलाई जसरी मैले त भने नि हाम्रा पिताजीहरू पिपल चौतारा आदिमा बसेर किताब पढिदिने, गाउँलेहरूलाई सुनाउने, आफ्ना दिदीबहिनी दाजुभाइहरूलाई सुनाउने। यस्तै मेरा पनि दिदीभाइ दाजुभाइहरू हजुरहरूलाई मैले त यो कथा पढेर सुनाइदिने मात्रै हो। अब यसका माध्यमले हजुरहरूले जति सम्झनुहुन्छ, जति यो बुझ्नुहुन्छ, त्यो भगवानको कृपा हो, मेरो यसमा केही पनि होइन। म त यो पाठ पढिदिनेवाला निमित्तवाला हो। आउनुहोस् भाइ, अब हामी 10वां अध्यायलाई प्रारम्भ गरौँ। अथ दशमो अध्याय। बडा गम्भीर भएर जति देर रहनुहुन्छ, 5 मिनट, 10 मिनट, 15 मिनट, 20 मिनट, त्यसमा गम्भीर भएर पढ्नुहोला। अब यहाँ राजा जड भरतले दिएको उपदेशको बारेमा यहाँ वर्णन गरिएको छ। यसैलाई ज्ञानका रूपमा हजुरहरूले धारण गर्नु, ज्ञानका रूपमा सम्झनु। श्री शुक उवाच। अब शुकदेवजीले यहाँ भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, यस प्रकारको है त, अब कस्तो कस्तो। अथ सिन्धु सौवीरपते रहुगणस्य व्रजत ईक्षुमत्यास्तटे तत्कुलपतिना शिविका वा पुरुषान्वेषण समये दैवेनोपसादितः स द्विजवर उपलब्ध एष पीवा युवा संहननाङ्गो गोखरवधुरं वोढुमलमिति पूर्वविष्टि गृहीतैः सह गृहीतः प्रसवमतधरः उवाह शिविकां स महानुभावः। राजा रहूगण, राजा रहूगण त्यसका साथमा भेट हुन्छ। भेट कसरी भयो? त्यो कपिल मुनिका आश्रममा ज्ञानका लागि गइरहेको थियो को? राजा रहूगण। ज्ञानका लागि गइरहेका बेलामा अब म ज्ञान पनि कस्तो, ब्रह्म तत्त्वको ज्ञान लिन गइरहेको छु। डोलीमा चढेर जाने, राजाहरू पालकीमा चढेर जाने। अब डोली बोक्नेवाला कहीँ एकजना कम भएछ बाटोमा। अब त्यसको कथा कहीँ भागेर गयो, कहीँ मर्यो, कहीँ बिमार भयो, सकेन। यस प्रकारको आएपछि एकजना खोजेर ल्याऊ त, राजाको राज्य छ, को नपाइएला। अनि खोजेर ल्याउँदै गर्दा फेरि त्यही भेटिएछन् जड भरत भरतजी महाराज। बल्ल बल्ल त कहीँ चोरहरूको मुखबाट बडा मुस्किलले बचेका थिए, भगवान्ले बचाउनु भयो। बचेका के थिए भन्नु, भगवान्ले बचाउनु भयो। अब त्यहाँ पुगे, त्यहाँ पुगेपछि लौ त तिमी भारी बोक, हुन्छ महाराज, अब के न गरेको छु र, मैले सबै कुरा त गरेकै छु। अथ अब यसैलाई हेर्दै जाउँला, शब्द शब्दमा चर्चा गर्दै जाउँला। अथ सिन्धु सौवीरपते, सिन्धुपते भने पनि हुन्छ, सिन्धु सौवीरपते। अब यो सिन्धु सौवीरका राजा रहूगणस्य व्रजत, व्रजतको अर्थ हो जाँदै गर्दा। यस प्रकारका राजा सिन्धु सौवीरका राजा रहूगण नाम, ठिक छ, याद भयो, रहूगण नाम त्यहाँ पुगेका छन्। अब हजुरलाई मैले यसका बारेमा थोरै कुरा बताउँ है, थोरै दुई पंक्तिका कुरा, दुई लाइनका कुरा। यो सिन्धु सौवीर भन्ने यो अहिलेको भारतको पनि पूर्व उत्तरीय तट जो पाकिस्तान छ, पाकिस्तानको कहीँ पन्जाब मुल्तान भन्नेवाला ठाउँमा पूर्व पश्चिम क्षेत्र त्यहाँको, त्यसका वरिपरि यो मुल्तान भन्ने सुन्नुभएको छ, अनि पन्जाबको क्षेत्र छ, पन्जाबसित लागेको क्षेत्र छ, त्यसलाई त्यहाँनिर यो सिन्धु देश भनेर भनिन्छ। अर्को कुरा हजुरहरूले महाभारत सुन्नुभएको थियो, सुन्नुभएको थियो नि त। महाभारतको कालमा सिन्धु देशका राजा भनेर जयद्रथलाई भनिन्थ्यो। जयद्रथ नाम त सुन्नु भएको छ नि त। धृतराष्ट्रकी एक छोरी थिइन् जसको नाम थियो दुःशला, दुर्योधनकी बहिनी। उनका पति थिए जयद्रथ। अर्थात् के भए? कौरवहरूका ज्वाइँ भए, छोरी ज्वाइँ बहिनी ज्वाइँ। अब कौरवहरूका ज्वाइँ यी जयद्रथ थिए। जयद्रथ सिन्धु देशका राजा हुन्। अब हजुरले कुरा बुझ्नुभयो कहाँको प्रसङ्ग यो हामीले लिएर आयो। पन्जाबको सिन्धु आदि प्रान्तमा, यो पन्जाब आदि प्रान्तमा मुल्तान भन्नेवाला स्थान, त्यसका नजिकमा त्यसको पूर्व पश्चिमतिरको क्षेत्रलाई यो सिन्धु सौवीर देश भनेर भनिन्छ, जहाँका पहिले राजा सिन्धु देशका राजा जयद्रथ भनेर महाभारतमा पनि जसको प्रसङ्ग आउँछ। ल, अब यो देशका राजा रहुगण नाम गरेको व्रजत इक्षुमत्या तटे। अब त्यहाँ कोही नदी र जसको नाम इक्षुमती भनेर भनियो। अब अहिले इक्षुमती भनेर त त्यो कहीँ सुनिँदैन है। अच्छा, मैले यहाँ सिद्धि सर हुनुहुन्छ, सिद्धि सर आफ्नो माइक खोल्नुहोस् त।
हजुर।
हजुरको भाषामा टोखा भनेको के हो?
टोखा भनेको त अब डाँडामा रहेको ठाउँलाई टोखा भन्ने हो, त्यहीँनिर पर्छ त इच्छुमध्ये पनि।
होइन, त्यो अलिअलि मैले पनि थोडा थोडा हजुरलाई भन्दैछु।
इच्छु मध्ये।
त्यो टोखाको एक भाव यसो भयो, मिठो पानीवाला नदी कहीँ, है, यो पनि हो अर्थ।
हो। हो। हो हो।
त मैले विचार गर्ने रहेछु है, मिठो पानीवाला नदी या प्रवाह जसलाई त यहाँनिर इक्षु भन्नाले गन्नाको रसवाला स्वाद जस्तो नदीलाई यहाँनिर भनिएको छ।
हस्। हो।
म यति मात्रै भने ठिक छ। त यो इक्षुमत्यास्तटे, इक्षुमतीका तटमा त्यो रहुगणका बारेमा कुरा गरियो है त। व्रजत जाँदै गर्दा इक्षुमत्यास्तटे तत्कुलपतिना, अब जो तत्कुलपतिना जो माथि पालकीमा चढेर गए जाँदै गरेको भन्यो भन्ने, अब त्यसको त्यो जो सेनापति थियो त्यो सेनापतिका द्वारा हैन, शिविका वाह पुरुषान्वेषण समय, शिविका वाह, शिविका भन्छ पालकीलाई, पालकीलाई वाह, वाह बोक्नेवाला, वाह पुरुषान मानिसहरूलाई अन्वेषण समय खोजिरहेका बेलामा, अब एउटा कम भयो, खोजिरहेका बेलामा दैवेन उपसादित, दैव संयोगले उपसादित त्यहाँनिर पुगेका या प्राप्त भएका या खोज्दै गर्दा प्राप्त भएका सद्विजवर उनै ब्राह्मण श्रेष्ठ भरतजी उपलब्ध भेटिनुभयो। अरे देखे, अरे यो त बडा बढिया छ हो, मान्छे त भारी बोक्ने लायकको छ हो, पिवा मोटो हैन, युवा युवा छ, जवान छ, संहनन अङ्ग शरीर पनि बलिया छन् हैन, सब लोग बढिया छ। त यहाँ गोखरवद, गोखरवद गो जसरी गोरुले भारी बोक्न सक्छ, खर जसरी गधाले भारी बोक्न सक्छ, वध त्यो जस्तै धुरम भारीलाई वोढुम अलमिति, हाँ यसले सक्छ, बोक्न सक्छ, अलम पर्याप्तमिति पूर्वविष्टि गृहीतै सह, अब पहिलेदेखि बोक्दै आइएका गृहीतै सह जो डोलेहरू लगाएका छन् उनका साथमा सह गृहीत ती जडभरतजीलाई पनि लगाइयो। प्रसभम कसरी लगाइयो? जबरजस्ती लगाइयो। अब ब्रह्मर्षि भरतजीलाई अधदर्ह ती भारी बोक्न योग्य थिए? थिएनन्, तर पनि भारी बोक्न लगा। वाह शिविकाम स अपि भरतजीले पनि कस्ता महानुभाव, महानुभाव एकदमै ज्यादा श्रेष्ठ भाव भएका यस्ता ज्ञानी भरतजीले पनि शिविकाम उवाह त्यो भारीलाई बोके। त यहाँ भारी बोकेको कुरालाई यो दशमा अध्याय प्रारम्भ भयो। राजाले हप्काउँछन्, भरतजीले विनम्रताले जवाब दिन्छन्। यो संवादलाई भोलि हजुरले श्रवण गर्नुहोला, कस्तो संवाद यो छ। यो राजा रहुगणको कथा हजुरले धेरै ठाउँमा सुन्नुभयो। यो कपिलाश्रममा गइरहेका राजा रहुगण तत्त्व जिज्ञासाका कारण अनि इक्षुमती नदीका किनारामा भरतजीलाई जब लगाए, हाँ यो त बोक्न सक्छ हो, अरू थाके पनि यो थाक्दैन हो, यस प्रकारले त्यसलाई पनि लगाइदिए अयोग्य भएर पनि। अनि ब्रह्मर्षि भरतजी योग्य थोडी थिए त, अयोग्य भएर पनि लगाइदियो। अनि यो सहर्ष स्वीकार गर्नुभयो। यस्तै त हो भगवानको मस्ती है, भगवानका भक्तहरूको मस्ती। जहाँ पनि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सबैको जय होस्। शुभ दिन।